घिउ लगाएका डेडी खाँदैनन्, त्यही भएर अहिले बिना घिउको लगाए चाहिँ हुने हो कि नै। यो दन 4000 मेरी आमा।
मान्छेले त दिदी सक्नु
दन राख्ने भए यहाँ हेर भने। दुई दन किने चारवटा खुट्टा पुत्ने फ्रीमा, एक तन्ना दिएपछि अनि
म स्कुल जाँदैछु। म डाक्टर बन्छु अनि म पाइलट बन्नु।
फर्सीको अनि दहीसँग भातसँग र ब्ल्याक र ब्ल्याक खाने हो। पहिला म हेलो एभ्रिवान, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। म आएकी छु आज फेरि नयाँ भिडियो ल्याइकन। तपाईँहरू मेरो भिडियो हेरेर मलाई माया गरे। यो मेरो नयाँ च्यानल हो, मेरो पुरानो च्यानल युट्युबले डेलिट गरिदिएको छ, त्यही भएर मैले अहिले फेरि नयाँ खोलेकी छु। तपाईँहरू गएर माया गरिदिनु होला पहिलेको जस्तै। अब आज के हुन्छ, आज अब म के गर्दछु हेरौँ। अहिले चाहिँ कामतर्फ लागिहालु, एक्लै छु, आफूले गर्नुपर्छ सबै। अहिले जाम ल है साथीहरू। साथीहरू अहिले म दुध ल्याउन जान लागेकी छु। दुध लिएर आइकन अनि नास्ता खान पर्छ। दुध ल्याउन जाउँ भने गेटमा यत्रो चाबी लगाएको छ। अब कहाँ घर जाने हो, म यहीँबाट खोल्नु भए। यो बाहिर जानको लागि ठडिया छ कि। ए अहिले पिट्छ, कतिखेर गेट खोलेर जाउँला भन्ने भइहाल्छ। अहिले पिटाइ खान्छस्, अहिले पिटाइ खान्छ, अहिले मात्दै आउँछ धेरै। नास्ता हुने चाहिँ दुध छ। आज चिया पकाइनँ मैले, मेरो छोरीले यहाँ खाइसकेको छ। छोरो मिठो छ, मिठो छ, कुरुङले कुरुङले कपाल भइआउने मिठो छ। ए म चाहिँ टक्क यहाँ बाहिर बसेर खाँदै म माथिको तपाईँलाई भ्युज देखाइदिन्छु। यो मेरा घर माथिबाटको भ्यू छ। यो पनि नयाँ घर बन्न लागेको छ। यहाँ कति धेरै घर भइगयो, पहिले कोहीकै घर थिएन। यहाँ अहिले देखाउँदो भए कस्तो राम्रो छ। अनि साथीहरू मैले अब नास्ता पनि खाएँ। अब खाना के पकाउँ, एक्लै क्या खाने के खाने भन्ने हुन्छ। अब क्या पकाउँदो भए हेरौँ, तपाईँहरू क्या पकाए यसो कमेन्ट गर्नु आज। अब कामतर्फ लाग्दो भए आज। अहिले बाबुको न फेरि स्कुल पुर्याउनु जानुपर्ने हो, त्यही भइकन टाइम भयो भने खाना पकाउँदो भए, नत्र बाबुलाई स्कुल पुर्याइकन आइकन पकाउँदो भए। हेरौँ कसो हुन्छ। पल्ला गरेर तन्ना बेच्ने मान्छे आएन र दिदी आइज आइज हेर्दै भन्दै छन्। हौ जानु यहाँ को आया छ कपडा लिएर छेपाडो। क्या भयो?
मान्छे अब पहिले जमानाको रेट हुँदैन त बहिनी।
बाइसक्यो कति
अब बहिनी आएर कति वर्ष अगाडिको कुरा हो
जमाना किन होला।
अगाडि होइन, यो वर्ष हो कि नि?
होइन होला।
यहीको कति अरे?
बेच्न त बहिनी 4,500 5,000मा
4000।
मेरी आमा यो 4000 यति सानो ठुलो साइज हो नि भन्नु अझ।
बेच्छौँ।
हो त,
कस्तो कुरा हुन्छ योभन्दा ठुलो के गर्ने हो त धन
हाम्रो यहाँका टेबल चबल उन्नन् त गएर के हार्ने हो अरे।
टेबल छ भन्ने यो तानेर हेर्नुहोस्, म 1 रुपियाँ लाग्दैन, तम्रो इन्डियन होला त्यो।
25,000 त।
यो आउँदै आउँदैन यो।
एकै हुन्छन् क्या माथि, यस्तै हुन्छन् क्या। यो दन 4000 अरे मेरी आमा यति
मान्छेले त दिदी सक्न त सकिन्छ जस्तो गरे पनि।
4500
मैले मिलाएर दिउँला भने 35 लास्टै 3500मा दिइदिउँला, लास्टै लगाउनु हुने भने
मिलाएर दियो कतिमा दिने हो? नै महँगो भयो
चिज पनि इन्डियन होइन, यो नेपाली हो। फेरि इन्डियन र इन्डियनमा फरक गर्छ।
नेपाली हो, इन्डियन हो, जे हो दन दनै हो।
तर पैसा भन्ने चिज खाएर गएछ बहिनी, यो चिज राखेको राखेँ नि। के हो
हो दिदी दुई दिन राखेर त।
दुई दान राख्ने यहाँ।
भिडियो कल गर्नु है क्या, मिलाइदिएँ उता
ल मिलाउने, अझ मिलाउनु सक्ने हो मिलाऊ।
मिलाइदिएँ त बहिनी, कति मिलाउँ हो। ल चारो चाहिँ पनि दिइदिएँ ल।
के अन्त
25 25
25 25 ठिक
दिमाग खराब
उसरी यहाँ त पाइन्न, ठिकै हो उसरी।
चारवटा खुट्टा बुझ्ने।
मम्मी हामीलाई पनि।
25-25 सयमा चार खुट्टा पुत्ने अरे।
के गरौँ,
आमाको कसम खान लाग्यो।
पैसा छैन त।
5000का 25 25 5000का दुई, 5000का दुई दन दिकन खुट्टा पुत्ने चारवटा फेरि।
ल ए मैले चारवटा मैले तर्फबाट दिइदिएँ आउँदै। ल ल ल खुसी हो सब बिकिजा भन्नु होला त्यो।
के गर्ने?
आमाभन्दा ठुलो छ भने बुखालाई दिदी होलसेलमा दिउँ, अब बोक्नुभन्दा राम्रो, बोक्नुभन्दा लैजा भनिदिएँ मैले दिदी।
खुट्टा पुत्ने 100, 200, 300, 400।
म बाउनी भएन क्या, त्यही कारणले यति राम्रो घर छ, राम्रो घर नै हो नि।
घरै त वर्ष चाहिँ राख्न जाउँ आउँदै।
एक तन्ना पनि मागिहाल्यो अब। दुई दन किने चारवटा खुट्टा पुत्ने फ्रीमा, एक तन्ना दिएपछि अनि ठ्याक्कै हुन्छ।
हाम्रोबाट छ नि।
यो दुईटा यो दिदीलाई लाउनु मेरो तर्फबाट जाऊ।
त्यता सिने त छैन अन्त।
बिना तन्नाका के सिरानीका खोल क्यान्ने हो ती?
दिएर मगाउनु पर्छ टुपी यहाँ घर मिलाउनु पर्छ टुपी यहाँ।
बरु एक तन्ना दियो।
राखेला त सिरानीका खोल फेरि दिए राख्नु परेन के।
भाइलाई
दन राख्ने भए यहाँ हेर भने।
सबै
अँ ती पनि अछामी हुन्।
अछामी धेरै छन् यहाँ।
लैजा तैँ पनि दन एक।
अछामपट्टिको
अँ यहाँ हेर, त्यही भइकन हेर भने यहाँ हेर त कसा छन्।
भिडियो कल बनाइदियो नि
भिडियो कल होइन हो दाइ,
भिडियो कल छैन यहाँ।
यहाँ अर्कै भिडियो आउँदैछ यहाँ।
भाइरल हुन खोजिन्छ।
ए
मैले दिदी बेच्दा त 4,500 5,000मा एउटा बेच्छु यहाँ। अब मैले ठिकै छ, अब टाढाबाट आएको बमियाबाट के हाम्रो छ सुजामा टिका सिका लगाउनेलाई पाहुना साहुना आएपछि यी हेर्नु, यी हेर्नु हजुरको दुई खुट्टालाई फरक पर्दैन।
तन्ना त डबल बेडको हो। हो।
निक्करी किन दाइ, निक्करी किन छ कि नै पैसा पुरा। आज 5000मा एक तन्ना, चारवटा यी खुट्टा बुझ्ने र दुई दन। तँलाई चित्त बुझ्यो कि नै?
के पो हो मलाई त थाहा छैन।
ल के रेट ठिक भयो कि न भनिदिनु होला। महँगो भयो के भयो, 2500-2500 भन्दै थियो, फेरि पछि महँगो भयो भनेर हामीलाई तन्ना दियो अनि चारवटा खुट्टा बुझ्ने दियो। आज चाहिँ तरकारी फर्सीको बनाउनेवाला छु। म हजुरलाई फर्सी देखाउँछु मेरो बारीको। ऊ त्यहाँ चाहिँ हेर, म टिपिहाल्नु गाइज। ओ my God, यो साथीहरू यत्रो फर्सी फलाएको हाम्रो बारीमा हेर। अब यहीको तरकारी बनाइ खानुपर्छ।
गाइस, म स्कुल जाँदैछु। म स्कुल जाँदैछु। हाई, म डाक्टर बन्छु अनि म पाइलट बन्ने हो, म पुलिस बन्ने हो।
हो र? ए
म ज्ञानी भएर स्कुलमा बस्ने हो अनि अब म ठुलो भएर
ठुलो भएर के गर्ने?
पढ्ने।
ठुलो भएर पढ्ने तमी? ए अनि हातमा क्या हो त्यो?
एप्पल।
छ्याउ छ्याउ। साथीहरू मैले फर्सी टिपेको छु अहिले। पहिला म छोरोलाई स्कुल पुर्याउनु जाँदा भएँ, त्यसपछि आइकन अनि तिउन पकाउनु पर्ने हो फर्सीको, अनि दहीसँग भातसँग र ब्ल्याक र ब्ल्याक खाने हो। पहिला म छोरो पनि स्कुल पुर्याउनु पाइजाउँ। अझ काम सिद्धिया छैन, घाम यस्तो हुँदो छ माथि भान्सामा पनि पसिना लग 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 आउँदछन्। छोरोलाई पनि पुर्याउन क्यारी जाने यस्ता घाममा नि गाह्रो छ घर, मान्छे एक्लै घर धान्ने आउने क्यारी हद्दामा। म त सक्दैन। मम्मी अब भोलि आएपछि अनि आनन्द हुन्छ मलाई पनि। हजुर क्या भन्न छौ? सुकेको खुर्सानी टिप्न लागेको छु आज, सब झडिकन सिद्धियो। बाबुलाई पुर्याउनु राम्रो। यति खुर्सानी भएर यसलाई सुकाउनुपर्छ लिकन, अब अझ निकै सुकेको छैन। म खनाइदिएँ, अब यसलाई यति रहन्थ्यो, यो सुक्छ। साथीहरू मैले बाबुलाई स्कुल पनि पठाइहालेँ। अब म खाना पकाउन जाँदा भएँ। माथि 10 बजीको खानै पाकेको छैन, कोही त पकाइकन खाने हो, भोक लागिसक्यो यहाँ। यसलाई अब काट्न पऱ्यो, धेरै ठुलो भइसक्यो जस्तो चाहिँ। ओएमजी हेर्दा नै त्यति चिन्याएको छैन छन त। साथीहरू मेरो खाना पाकिगयो। यो फर्सीको तरकारी, यो भात, यो दही, यहीसँग म अब मजाले खाँदो यहाँ। खाना सुरु गरेँ मैले, एउटैमा मिल्दिया भात दही चाहिँ।
छु अहिले फेरि भान्सामा यो हो चामलको पिठो, अनि यसलाई चाहिँ घोलेर अहिले म माडा बनाउने वाली छु नास्ताका लागि। भोक लागेको खाना खाएर पनि, खाना खाएर रेस्ट हरिकन एकछिन पल्टिकन अहिले आएकी छु। आज शुक्रबार ड्याडी पनि आउन छन् गाउँबाट, त्यही भएर ड्याडीका लागि पनि बनाउनु पर्यो। मेरो मुख आएको छैन, मलाई थाहा छैन, उता ब्याकबाट गरिरहेको खै कसो आएछ भयो। यत्तिको त गिलो भयो होला नि त। यो तावा छ नि, यही तावा नि म पहिलोचोटि पकाउन लागेको छु, कसो हुने हो। घिउ लगाएका ड्याडी खाँदैनन्, त्यही भएर अहिले बिना घिउका लगाए चाहिँ हुने हो कि नै खै थाहै छैन। कसो भयो कसो भयो, my God. अब 2 मिनट हेरौँ कसो हुन्छ। अब खोल्नु भयो, टालीको यो त नाप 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 नापै भयो, धेरै मोटो भयो कि क्या भयो थाहै भएन। यो चाहिँ फर्सीको तिहुन अनि यो माडा रोटो ड्याडीलाई दिन्छु म तल गइकन। साथीहरू अहिले म जान लागेकी छु हस्पिटल मेरी नन्दलाई लगेर, किनभने ऊ बच्चा पाउनेछन्, त्यही भइकन चेकअपका लागि लगिकन गएँ। अब धेरै बोलेर बनाए चाहिँ धेरै लामो भिडियो हुनाले मेरा मोबाइलमा स्पेस थिएन, त्यही भएर मैले यसरी बनाएँ यो भिडियो। हाम्रा टिका पुऱ्याउनु धुलो एकदमै कसो छ, रात पनि पर्न लाग्यो साथीहरू। अब छुट्टिन्छ, बाई बाई।